अन्य सहभागी बैंकका प्रतिनिधिज्यूहरूमा यस कम्पनी तथा सिटिजन ब्याङ्क इन्टरनेसनलको तर्फबाट निमन्त्रणा स्वीकार गरी आज कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। एक्सपर्ट हाइड्रो इन्भेस्टमेन्ट प्रालीद्वारा प्रवर्धित 44.52 मेगावाटको सानीभेरी आयोजनाको वित्तीय व्यवस्था सम्बन्धी लगानी सम्झौता हस्ताक्षर समारोहमा यहाँको गरिमामय उपस्थिति र सक्रिय सहभागिताका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै यस अवसरमा म सहित यस कम्पनीका सम्पूर्ण लगानीकर्ता तथा कर्मचारीहरू अत्यन्त हर्षित भएको जानकारी गराउँदछु। यस आयोजना बैंक तथा वित्तीय संस्थाको 75% र प्रवर्धकको 25% लगानी रहनेछ। यस आयोजना सिटिजन इन्टरनेसनल जो लिड ब्याङ्कको रूपमा रहेको छ 2 अर्ब 50 करोड रुपियाँ, नबिल ब्याङ्क 1 अर्ब 50 करोड, Nepal investment mega bank limited 1 अर्ब 20 करोड, सिद्धार्थ ब्याङ्क लिमिटेड 1 अर्ब, सानिमा ब्याङ्कको 1 अर्ब गरी कुल 7 अर्ब 20 करोड ब्याङ्क तथा वित्तीय संस्थाको ऋण लगानी र प्रवर्धकबाट 2 अर्ब 40 करोड सेयर पुँजी आयोजना निर्माणमा गरिनेछ। यो आयोजना पश्चिम नेपालको राप्ती अञ्चलको दुर्गम विकट भूगोल भएको रुकुम पूर्वमा निर्माण लागेको सम्भवतः हालसम्मकै ठुलो परियोजना हो। यस आयोजनाले ऊर्जा क्षेत्रको सशक्तिकरण मात्र नभई उक्त क्षेत्रको समग्र आर्थिक समृद्धि र दिगो विकासमा उल्लेखनीय योगदान पुर्याउने विश्वास लिएको छु। वित्तीय साझेदारहरूसँग सहकार्यले आयोजना समयमा सम्पन्न गरी राष्ट्रिय ग्रिडमा योगदान पुर्याउने हाम्रो साझा लक्ष्यलाई साकार तुल्याउनेछ। आजको दिनमा लगानीकर्ताहरू, बैंक तथा वित्तीय संस्थाहरू, प्रवर्धक संस्था तथा सरोकारवाला निकाय बीचको सहकार्यले हामी सबैको साझा लक्ष्य प्राप्तिको दिशामा अगाडि बढ्न सहज हुने गरी महसुस गरेको छु। आजबाट सुरु गरेको यो सहकार्य यात्राले आगामी दिनहरूमा अझ सशक्त पारस्परिक विश्वास, समन्वय र उत्तरदायित्वपूर्ण कार्य सम्पादनको उदाहरण प्रस्तुत गर्नेछ भन्ने दृढ विश्वास लिएको छु। अब म संक्षेपमा सानीभेरी जलविद्युत आयोजना बारेमा यस समारोह समक्ष केही कुरा राख्ने अनुमति चाहन्छु। आयोजनाले रुकुम पूर्व जिल्लाको पुथा उत्तर गाउँ गङ्गा गाउँपालिका वडा नम्बर 14 र सिस्ने गाउँपालिका वडा नम्बर 2 भएर बग्ने सानीभेरी नदीको पानी प्रयोग गर्दै 44.52 मेगावाट क्षमताको विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। आयोजनाले विद्युत उत्पादन अनुमति पत्र 2079 साल माघ महिना 12 गते साथै नेपाल विद्युत प्राधिकरणसँग 2080 साल असार 27 गते विद्युत खरिद बिक्री सम्झौता PPS भइसकेको जानकारी गराउँछु। आजको मितिबाट 42 महिनाभित्र आयोजना निर्माण कार्य सम्पन्न गरिने लक्ष्य लिएको छ। आयोजना Q43मा डिजाइन गरिएको छ भने आयोजनाको वार्षिक रेभिन्यू प्रति मेगावाट प्रथम वर्ष 3 करोड 83 लाख गर्नेछ भने आठौँ वर्षको 8 वर्षको स्केलेसन रहेको छ, जसले गर्दा 4 करोड 80 लाख प्रति मेगावाट रहेको छ। हालसम्म आयोजनाको हेडवर्क्स तथा विद्युत गृहका लागि आवश्यक व्यक्तिगत जग्गा खरिद, स्थानीय बासिन्दाहरूको बसोबास क्षेत्र खाली गर्ने तथा स्थानान्तरण गर्ने कार्य सम्पन्न भइसकेको छ। हेडवर्क्स तथा पावर हाउसमा अहिलेसम्म बाटोको काम पहुँच मार्ग पुर्याइसकेका छौँ। विस्फोटक पदार्थ भण्डारण, नेपाल आर्मीका लागि बसोबासको लागि उपयुक्त स्थानको संयुक्त अनुगमन सम्बन्धी कार्य सम्पन्न गरी माथिल्लो निकायको स्वीकृतिको लागि अगाडि बढेको छ। नेपाल सरकार वन तथा भू संरक्षण विभागबाट राष्ट्रिय वन क्षेत्रको जग्गा तथा रुख कटानको स्वीकृति लिने प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी गराउँदछु। साथै आयोजनाको विद्युत गृहदेखि नेपाल विद्युत प्राधिकरणबाट निर्माणाधीन बाफीकोट सबस्टेसनसम्मको करिब 23 किमी लामो कम्पनीबाट गर्ने प्रसारण लाइन सर्वेक्षण अनुमति पत्र प्राप्त गरी सम्भाव्यता र वातावरणीय अध्ययनका लागि आवश्यक कार्ययोजना तयार गरी अगाडि बढिएको छ। यस आयोजनाबाट उत्पादित विद्युत बाफीकोट सबस्टेसनबाट खुङ्री सबस्टेसन जोड्ने करिब 75 किलोमिटर लामो 132 डबल सर्किट लाइन समेत ठेकदार कम्पनीबाट द्रुत गतिमा अगाडि बढिरहेको जानकारी गराउँदैछु। साथै यस कम्पनीमा उल्लेख्य लगानी रहेको र निर्माण कम्पनीको प्रमुख लगानीकर्ताको रूपमा रहेको सिद्धि हाइड्रो पावर कम्पनी लिमिटेडद्वारा प्रवर्धित सिद्धि खोला जलविद्युत आयोजना 10 मेगावाटको मिति 2080 पौष महिनामा सिटिजन ब्याङ्कको एकल युनिटमा फाइनेन्सियल वित्तीय व्यवस्थापन सम्बन्धी लगानी सम्झौता भएको थियो। त्यसको करिब 18 महिनामै छोटो अवधिमै आयोजना स्थलको स्थानीय तथा बाह्य क्षेत्रको विविध कठिनाइको बावजुद करिब 99% कार्य सम्पन्न गरेको अनुभवबाट निखारिएको कुशल युवा तथा व्यवस्थापन समूह र कुशल नेतृत्वबाट यो आयोजना निर्धारित समयमै कार्य सम्पन्न हुनेमा यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु। साथै यस कार्यमा सबै सरोकारवाला निकायबाट हामीलाई आवश्यक सहयोग र समन्वय प्राप्त हुनेमा म विश्वस्त छु। यसबाट हामीलाई थप ऊर्जा र हौसला प्राप्त हुन्छ। यो परियोजना सफल कार्यान्वयनको लागि प्रबन्धको लगानी मात्र पर्याप्त नहुने हुँदा बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने लगानीको ठूलो भूमिका रहेकोमा दुई मत छैन। राष्ट्रलाई ऊर्जामा आत्मनिर्भर बनाउँदै कम्पनीको लगानीकर्ता एवं बैंक वित्तीय संस्थाको पुँजीको समुचित उपयोग गर्दै निर्धारित समयमा आयोजना निर्माण सम्पन्न गर्ने दिशामा प्रतिबद्ध भएकाले लगानीकर्ताहरूलाई उचित प्रतिफल दिँदै बैंकको सावा ब्याज निर्धारित समयमै भुक्तानी गरिने विश्वास दिलाउन चाहन्छु। बैंकहरूसँगको सहकार्यले आयोजनाको नवीकरणीय ऊर्जाको उपयोग गर्दै पर्यावरणीय सन्तुलनलाई प्राथमिकता दिँदै देशको ऊर्जा आत्मनिर्भरता बढाउन हाम्रो साझेदारी अझ महत्त्वपूर्ण हुँदै जाने विश्वास गरेको छु। अन्तमा पुनः एकपटक यहाँहरूको उपस्थितिको लागि हार्दिक आभार प्रकट गर्दै कार्यक्रमको सफल कार्यान्वयन र आयोजनाको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दछु।